Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई साउदीबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साउदीको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। माथि साउदी अरेबियाको अरामको प्रोजेक्टमा रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर मात्रै एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै बेस्ट हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। साउदीको यो कम्पनीको नाम चाहिँ Arabian Machinery and Heavy Equipment Company रहेको छ। यसमा सिटी चाहिँ एल खोबार साउदी रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल 3 महिना 2 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर एलटी नम्बर चाहिँ 306537 रहेको छ। साथीहरू, कामदारहरूको पद हेभी इक्विपमेन्ट ड्राइभरको लागि 68 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 63,972 हुनेछ। त्यस्तै गरेर अर्को हेभी ट्रक ड्राइभरको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 63,972 हुनेछ। त्यस्तै गरेर अर्को लाइट ड्राइभरको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1500 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 53,310 हुनेछ। त्यस्तै गरेर अन्तिममा बस ड्राइभरको लागि 1 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 63,972 हुनेछ। साथीहरू, यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन चाहिँ तपाईँको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। साथीहरू, स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफूले गर्नुपर्ने हुन्छ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले नै गरिदिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफूले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क चाहिँ कामदार आफैले तिर्नुपर्ने हुन्छ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोषको लागि रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क पनि यसमा निशुल्क रहेको छ, तर तपाईसँग सम्बन्धित कामको सिप भने अवश्य हुनुपर्नेछ। यो डिमान्डको प्रिय अन्तर्वार्ता भइरहेको छ साथीहरू। अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल साउन 5 र 6 गते अङ्ग्रेजी महिना 20 र 21 जुलाई 2024 मा हुने भएको छ। अनि यो डिमान्ड चाहिँ नेपालको Sun Hills Overseas Services Private Limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ छाउनी मार्ग सीतापाइला काठमाडौँ नेपालमा रहेको छ। साथीहरू, यो डिमान्डमा एउटा नोटिस पनि दिएको छ। नेपाली लाइसेन्स भएकाहरूलाई पनि अन्तर्वार्तामा समावेश गरिनेछ। यसै कम्पनीको लागि क्रेन अपरेटरको पनि माग भई आएकोले निशुल्क परामर्शको लागि मेन पावर कार्यालयमा सम्पर्क गर्नुहोला। साथीहरू, मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। आजको भिडियोमा यति नै, म फेरि पनि अर्को डिमान्ड लिएर आउनेछु। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।